योजनाबद्ध भनेकै त्यही हो नि त। भन्दा उही प्रचण्डको परिवार ज्ञानेन्द्रलाई चाहिँ मूर्ति चोरसम्म यिनीहरूले नै भने नि त्यही छ होइन। ओलीलाई नै रको भन्थे नि त, बाबुरामलाई रको भन्छन्, सुरेन्द्र केसीलाई दरबारिया भन्छन्। योजनाबद्ध हो, जालसाजीपूर्ण हो र रवि विरुद्ध लक्षित हो। यस्तो हुन्छ भनेर त मैले आज भनेको होइन, मैमाथि खनिए मान्छेहरू। आज हाम्रो मुलुक त्यही सिङ्गम रिटर्नमा छ। म सबै नेपालीहरूलाई आह्वान गर्छु, प्रत्यक्ष भोइस नसुनिकन अब विश्वास गर्ने अवस्था रहेन क्या। एउटाले त यहाँसम्म भनेको मैले देखेँ कि यिनीहरू भेडाहरू हुन् भनेकोसम्म मैले देखेँ। त्यो पनि बिहान एउटा माध्यममा भनेको थिएँ प्रचण्डलाई, बाबु यसमा तिम्रै परिवारको बदनामी बढेर गएको जथाभावी त्यो रेणु दाहाललाई भनिराखेका छन्। प्रधानमन्त्रीसँग त्यो ल्याकत भएन नि, वास्तविक प्रधानमन्त्री त प्रचण्ड हुन् नि त। भित्र पसेर ऊ ज्ञानेन्द्र शाही हेर न भन्छन्, प्रष्टै देखिन्छ यो चाहिँ आत्महत्या होइन हत्या हो भनेर। भिडियो आइराखेको छ। मैले नै यहाँ हेलमेट लाउनु पर्ने अवस्था आइसक्यो भने रवि यस्तैमा अनि असामाजिक तत्त्वले फाइदा लिने हो नि त। यो कुरामा त चनाको हुनुपर्ने राज्य हो। He has every right to do like that, सिद्धो कुरा। रविलाई पनि कानुन लाग्छ भनिरहेछ परराष्ट्र मन्त्री। म तपाईँलाई एउटा कुरा भन्छु, यो देश कसरी चलेको छ भन्नलाई शेरबहादुरले त पहिले रुन पाइँदैन, हाँस्न पाइँदैन, बोल्न पाइँदैन भन्थे। ए यस्तो जोकर नेताले भन्दै गर्छन् जस्तो हामीलाई लाग्थ्यो। अब त्यो कुरा आज सिद्ध साबित भयो। विनय विनय गर्छु प्रचण्डलाई, भाइ धेरै बदनाम भयो, यसलाई रोक, तिमीले मात्रै यसलाई रोक्न सक्छौ। किनभने अब अहिले मुख छोडेर जथाभावी रेणुलाई भन्न थाले, एउटा महिला नेत्रीलाई। रवि त तानियो तानियो, अनि प्रचण्ड र रेणुलाई चाहिँ के फाइदा भयो त यसबाट? जवाफदेही कसैले लिँदैन। है धेरै यस्ता पनि गृहमन्त्री हुँदो रहेछन् है कुनै देशका। आशा गर्ने मैले लेख्दा केन्द्र त्यही प्रचण्ड हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति र विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइरहेको छु। डाक्टर साहब, स्वागत छ।
हवस्, धन्यवाद।
पछिल्लो समय चर्चामा छ, सामाजिक सञ्जालदेखि लिएर आम मिडियामा चर्चामा छाइरहेको विषय छ रवि लामिछानेको गिरफ्तारी, उसको टिमको गिरफ्तारी र पत्रकार पुडासैनीको रहस्यमय मृत्यु, शालिग्राम पुडासैनीको रहस्यमय मृत्युले अहिले समग्र देश एउटा तरङ्गित भएको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो मैले त आफ्नै जोडकोणले हेरेको होला, तर समग्र समाजले चाहिँ एउटा सन्त्रस्त, एउटा योजनाबद्ध अनि कसैलाई सिद्ध्याउने र फसाउने अनि त्यसको शिकार बसेका मान्छेहरूले पनि पर्नु पर्ला कि भन्ने एउटा मनोवैज्ञानिक सन्त्रस्त वातावरण म समष्टिमा त्यो खालको परिवेश देख्छु अहिले देशमा।
त्यो तपाईँले जे देखिराख्नु भएको छ आम मानिसहरूले पनि त्यही देखेर अहिले आन्दोलित भएका छन्। तर राज्यको सुरक्षा निकाय, त्यसलाई पनि हेर्ने गृह मन्त्रालय केही पनि बोलेको स्थिति छैन। मानिसहरू अचम्मित परेका छन्। बीसौँ हजार मान्छेले निरन्तर प्रदर्शन गरेको 2 दिन भयो, गृह मन्त्रालयले कुनै एक शब्द जारी गरेको देखिँदैन। के भएको हो यस्तो?
अब यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ तिनवटा कुरामा चल्ने सिस्टम हो यो, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी। अहिले जो सत्तामा छन् उनीहरू त्यो तिनवटा कुरा मान्दैनन्। त्यसको नग्न रूप चाहिँ जे तपाईँले सोध्नु भएको छ त्यही हो।
जहाँ हत्याकाण्ड भयो अर्थात् रहस्यमय मृत्यु भयो, त्यसलाई हत्या भनेका छन् परिवारले। त्यो रहस्यमय मृत्यु भएको जुन घटनास्थल छ, लगभग लगभग त्यहाँका सबै प्रमाणहरू जनतालाई चित्त बुझ्ने किसिमले प्रशासनले अध्ययन गरेको पाइएन। प्रहरीले त्यो तथ्यसहितको एउटा अनुसन्धान गरेको देखिएन भन्ने मानिसहरूको गुनासो छ। किन तथ्यहरू बेला बेलै गायब भइरहन्छन्?
योजनाबद्ध भनेकै त्यही हो नि त। त्यसमा एउटा योजना छ, योजना अनुसार त्यो घटनालाई लिनुपर्ने उनीहरू बन्धनमा छन्। त्यो बन्धनको चाहिँ एउटा व्यवस्था त्यहाँ देखिन्छ।
सुरुमा रवि निर्दोष छन् र उनले न्याय पाउनुपर्छ भन्ने कुरामा आवाज उठिरहेको जनमास आजदेखि चाहिँ प्रचण्ड र उनकी छोरी रेणुमाथि बढी केन्द्रित भएर लान्छित गरिरहेका छन् मानिसहरूले। त्यो आन्दोलन त्यतातिर गइराखेको छ र यो चाहिँ प्रचण्ड र रेणु दाहालको ग्रान्ड डिजाइनमा गरिएको षड्यन्त्र हो भनेर खुलेआम मानिसहरूले त्यहाँ भनिरहेका छन्। किन मानिसहरू त्यत्रो हाइटको नेताप्रति त्यति तल तल झरेर आरोप लगाइरहेका छन् भन्ने यो बडा अनौठो देखियो।
अनि त्यो ठाउँमा यो घटना घट्यो अनि योजनाबद्ध भन्ने भयो। अनि यहाँ सञ्चार कार्यालयमा पनि हस्तक्षेप गरियो। जसरी चाहिँ रवि लामिछानेमाथि वारदात भयो, धरपकड इत्यादि, त्यो अलिक बढी हो कि भन्ने भयो। प्लस रवि लामिछानेप्रति उनीहरूको पहिल्यै एउटा धारणाको सन्दर्भमा यस्तै होला कि भन्ने मनोविज्ञान पनि त्यहाँ थियो। अनि जुन होटलमा यो घटना भइराखेको छ त्यो होटलको मालिक पनि त्यहाँ नभएको भन्ने छ। यिनीहरूको सीसीटीभी त हेर्ने मौकामा बिग्रिन्छ, त्यो त पुरानै कुरा भयो। त्यसको घानमा अब जिम्मामा को छ त भन्दा उही प्रचण्डको परिवार। अब भनौँ न हिजो ज्ञानेन्द्रलाई चाहिँ मूर्ति चोरसम्म यिनीहरूले नै भने नि त हिजो होइन भन्ने चलनै छ यहाँ। हाम्रो आरकेले नै माधव नेपाललाई त्यत्रो किताब लेखेर के के भन्नुभयो त, चलनै छ यहाँ। ओलीलाई नै रको भन्थे नि त, महाकाली बेच्यो भन्थे, यहाँ चलनै छ त्यस्तो। बाबुरामलाई रको भन्छन्, सुरेन्द्र केसीलाई दरबारिया भन्छन्, मैले दरबारै देखाएको छैन। अब यस्तो चलन छ त हाम्रो देशमा
त्यही चलन भन्दा पनि यो त अलिकति संवेदनशीलै विषय देखियो, किनभने प्रचण्ड र रवि लामिछाने बीचको बीचबीचमा केही खटपटहरू पनि आइराख्ने, प्रचण्डका विषयलाई बढी कोट गरेर उनले चाहिँ समाचारहरू पनि बेला बेलै बजाइरहने, यो कुराकै प्रतिशोधको रूपमा यो घटना घटाइयो भन्ने मानिसहरूको आशंका अहिले त्यहाँ गएर केन्द्रित भयो।
होइन। त्यो चाहिँ पहिलो प्रकरणमै हामीले भन्यौँ नि त, यो योजनाबद्ध हो, जालसाजीपूर्ण हो र रवि विरुद्ध लक्षित हो। हामीले त्यो कुरा पहिलो प्रकरणमै भन्यौँ। त्यसका हाँगाबिगा मात्रै यिनीहरू हुन्। अब चाहिँ प्रचण्ड परिवारको कुरा जोडिएको हुनाले मात्रै मैले भनेको कि हामी नेपालीहरू अनर्गल आरोप लगाउनमा पनि नामुद छौँ। अनि फलस्वरूप के भएको छ भने, जस्तो भनौँ न अब त्यो कञ्चनपुरकै प्रकरणमा अघि मैले भनेको पारदर्शिताको सिद्धान्तै परिपालन नगर्नाले भन्नु पऱ्यो, त्यो कञ्चनपुरको घटना घटिराखेको छ। अब कञ्चनपुरको घटना घटेपछि त इतिहासबाट त सिक्छन् पो त मान्छेले, ढिँडै गरिरहेको छन्, किन जवाफदेही छैन। कञ्चनपुरको प्रकरणमा सरकारवालालाई कडा कारवाही गरिएको भए आज यो घटनै हुन्थेन नि, किन यस्तै चाहिँ गछियामा पनि घट्यो। अब त्यही घटना आएर यहाँ भयो। समस्या के हो भने भोलि यो अन्यत्र पनि भयो भने हामी के गर्छौँ होला, समस्या चाहिँ यो हो।
जस्तो जुन शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अगाडि बनाएको भिडियो क्लिप्स भनेर सार्वजनिक भएको छ, त्यो त तपाईँले पनि हेर्नुभयो होला। त्यो भिडियोबारे तपाईँको समीक्षा के छ?
त्यो भिडियो पुरानो हो, नयाँ भिडियो के आएको छ भनेदेखि मुचुल्का गर्दाखेरिको जुन मौकाए वारदातको जुन मुचुल्का हो त्यो योभन्दा गतिलो छ र त्यो भिडियो र यो भिडियोको बिचमा भन्नु पऱ्यो तालमेल नै मिल्दैन।
त्यो पनि आएको छ। ओहो,
भनेपछि यो त योजनाबद्ध छ। प्रहरीको चिफे त्यहाँ उभिराखेका छन्, हो हल्लाको बिचमा भन्नु पऱ्यो त्यो चाहिँ प्रतिवेदन तयार पारिएको छ। अनि त्यहाँ प्रश्न छ कसरी यो भएको, किन भएको भनेर।
त्यहाँ प्रहरीकै मानिसहरूले यसरी हानेको, चोट लागेको भनेर बोलेका छन्।
यस त सुनेकै रहेछ त। अनि यो भिडियो त फिक्का छ यसको अगाडि त। अब हामीले योभन्दा बढी बोल्नुको मतलब के हुन्छ भनेदेखि हामी नै घसिटिएर भन्नु पऱ्यो रविको साथी हुन जाने हुन्छ। अब रविको साथी हुन जाने कि अलिकति भए पनि समाजको लागि खबरदारीको बत्ती बाल्ने भन्ने क्वेसन हो आजको। यस्तो हुन्छ भनेर त मैले आज भनेको होइन, मै माथि खनिए मान्छेहरू।
डाक्टर साहब, यो सबै कुरा त्यो परिवारलाई पनि नजिकबाट जानकारी थियो, तर हुँदाहुँदै पनि उनीहरूले आज जो शालिग्राम पुडासैनीको जीवनसङ्गिनी श्रीमतीले चाहिँ रवि लामिछाने विरुद्ध किटानी जाहेरी दिएकी छन्। त्यो परिवार पनि त अनभिज्ञ छैन, त्यहाँ केले काम गर्यो होला त यस्तो भन्ने पनि मानिसहरूले बडा अनौठो तरिकाले यसलाई चासो राखेका छन्।
यहाँ बोल्यो भने फसिन्छ। सबभन्दा राम्रो सिंघम रिटर्न्स हो क्यारे भन्ने एउटा हिन्दी सिनेमा छ, त्यो हेर्नु राम्रो हुन्छ। किनभने यो बोल्दै लाँदाखेरि सुरेन्द्र केसी नै किन यति बोलिरहेछ, यही एभरेस्ट अनलाइन टेलिभिजनलाई यही विषयमा किन यत्रो चासो भनेर भोलि थोपो गरिदियो भने कहाँबाट क्षतिपूर्ति गर्ने बाबु? स्थिति त्यस्तो भइगयो अहिले त। सिंघम रिटर्न्समा यस्तै कुरा हुन्छ। अनि एकजना पीडितलाई चाहिँ पीडितको छोरीलाई किडन्याप गरेको हुन्छ, तर किडन्याप गरेको होइन भन्, होइन भने यस्तो हुन्छ भनेर अर्को एउटा वारदात त्यहाँ तेर्स्याइन्छ। पुलिसले त्यो केटीको भर गरेर प्रक्रिया अगाडि बढाउँछ, अदालतमा गएर यो असत्य हो भनिदिन्छन् तिनले। अनि त्यो प्रहरीको प्रमुखले छेउमा त्यो महिला लज्जित त हुन्छ, तर त्यो प्रहरी प्रमुखले चाहिँ तिम्रो व्यवस्था म बुझ्छु भन्छ, त्यो विषयलाई त्यत्रो बन्न दिँदैन। आज हाम्रो मुलुक त्यही सिंघम रिटर्नमा छ। म सबै नेपालीहरूलाई आह्वान गर्छु, या त उनीहरूले यस्तो कुराको विरुद्धमा एउटा हिम्मत देखाउनु पर्यो, होइन भने सक्दैनन् र उनीहरू लाचार छन् भने त्यही सिंघम रिटर्न हेरेर यस्तै रहेछ भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। म अर्को विकल्प देखिरहेको छैन। जब राज्यै यस्तो कुरा गरिरहेको हुन्छ भने अब नागरिक समाज बोल्दैन, मेरै विरुद्धमा श्रृङ्खलाबद्ध अहिले ठुल्ठुला मान्छे कृष्ण खनाल, कृष्ण पहाडी, यस्तै मानिसहरू चाहिँ मेरै विरुद्धमा चाहिँ खन्निरहेछन् अरे भनेर म सुन्छु। अब नागरिक समाज मानव अधिकार कर्मी नै यस्तो विषयमा अगाडि आउँदैन भने बाबु हामी त धेरै तलका मान्छे हौँ नि त। हम लोग बहुत छोटे आदमी है भन्छ नि सिनेमामा, हम लोग तो एकदम छोटे आदमी है, ये सब बडे लोगों का खेल है। उपाय केही देखिरहेको छैन कि म।
डाक्टर साहब, यो बडा संवेदनशील विषय बनाएको छ यो घटनाले, र यो घटना साम्य हुने भन्दा पनि यसलाई उत्तेजित पार्ने किसिमको दमन पनि चितवनमा देखिन्छ। घर घरमा पसेर बिरामी औषधि किन्न आएका बिरामीलाई समेत लाठी प्रहार गरेको, त्यसरी उत्तेजित बनाएको संवेदनाहीन ढङ्गले राज्य चाहिँ त्यहाँ प्रस्तुत भएको देखिन्छ। त्यो क्रूरता किन देखियो भन्ने कुरा पनि एउटा तपसिलको पाटो होला। तर यो आन्दोलनले कस्तो रूप लिन सक्छ, यो कतातिर मोडिन सक्छ, अब तपाईँलाई के लाग्छ?
होइन, हामी यसमा बोल्यौँ भने फेरि यी देख्यौ त, किनभने यहाँभित्र प्रतिगामी बसेर अनि यसलाई चाहिँ क्रान्ति र भन्नु पऱ्यो गणतन्त्रको विरुद्धमा लक्षित गर्ने तत्त्वहरूको यो भिड हो। र एउटाले त यहाँसम्म भनेको मैले देखेँ कि यिनीहरू भेडाहरू हुन् भनेकोसम्म मैले देखेँ। मान्छे ज्यान हल्का लामा लाएर हिँडिरहेछ, काठमाडौँमा बस्ने चाहिँ सुकिला मुकिलाहरू यिनीहरू भेडा हुन् भनिरहेछन्। अनि भोलि मान्छेको बिचमा हानाहान हुँदैन, हामीलाई नै हान्न आउँदैन नि यिनीहरूले। यो पो स्थिति बनिसक्यो त यहाँ त। त्यसकारण मैले अरूबाट त त्यत्रो आश गरेको छैन। यति हुँदा हुँदै पनि बिहान एउटा माध्यममा भनेको थिएँ प्रचण्डलाई, बाबु यसमा तिम्रै परिवारको बदनामी बढेर गएको जथाभावी रेणु दाहाललाई भनिराखेका छन्। अब गृहमन्त्रीको राजीनामाको कुरा आइसक्यो, गृहमन्त्री चाहिँ कठपुतली हुन्, वास्तविक चाहिँ प्रचण्ड हुन् भन्ने कुरा जम्मैलाई थाहा छ। अब यसबाट के फाइदा हुन्छ त त्यही पार्टीलाई, तिनै प्रचण्डलाई, तिनै रेणुलाई के फाइदा हुन्छ त यसबाट? हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। अब योभन्दा बढी त हामी केही पनि भन्न सक्दैनौँ।
डाक्टर साहब, मानिसहरूले गृह मन्त्रालय र गृह मन्त्रालयका काम कारबाहीप्रति बडा ठुलो आशंकाले हेरेका छन् र अविश्वास पैदा भएको छ। यो कुरा हामीले यसलाई अतिरञ्जित गर्ने भन्दा पनि यो देखिएको सत्य यो सञ्चार माध्यमले पनि भन्नै पर्छ कि गृह मन्त्रालयप्रतिको जनविश्वास गुम्नुको कारण, प्रशासनप्रतिको जनविश्वास गुम्नुको कारण यो स्थिति आएको सत्य हो। तर मानिसहरूले के भनिरहेका छन् भने त्यो विश्वास गुमेकै आधारले अब यो चाहिँ प्रधानमन्त्रीले डाइरेक्ट यो कुरालाई टेकओभर गरेर डिसिजन लिनुपर्छ भनेर केही बुद्धिजीवीहरूले भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ प्रधानमन्त्री?
हो नि, तर प्रधानमन्त्रीसँग त्यो ल्याकत भएन नि। वास्तविक प्रधानमन्त्री त प्रचण्ड हुन् नि त। यस्ता भन्नु पऱ्यो अशक्त प्रधानमन्त्री भएर केही कुरा आशा गर्ने गुन्जाइस छ त यहाँ। अब सञ्चार जगत भन्ने तपाईँले नाम लिनुभयो, यो विषय नै सञ्चार जगतले ल्याइराखेको छ। यहाँ प्रेस काउन्सिल इन्भल्भ छ यसमा। नेपाल पत्रकार महासङ्घ एक शब्द बोल्दैन, किनभने अर्कै राजनीतिक पृष्ठभूमिले जन्मेको नेपाल पत्रकार महासङ्घको नेतृत्व छ त्यहाँ। अब यो चितवनमा रेणुलाई पैदा गर्नेहरू कै प्रवृत्ति भन्नु पऱ्यो, प्रेस काउन्सिल यो पत्रकार महासङ्घमा हाबी छ। विषय धेरै अगाडि गइसक्यो नि बाबु, हाम्रो हातमा केही नै छैन क्या। जस्तो अब पत्रकारमाथि अन्याय परिराखेको छ, यो विषयको त सरोकारवाला संस्था भनेको त पत्रकार महासङ्घ हो। ऊ यसमा बोल्नेपट्टि छैन, केही कारणहरू पनि छन् तर बोल्नेपट्टि छैन। यसमा के भएको छ भनेर अनुगमन गर्ने चाहिँ प्रेस काउन्सिल हो। प्रेस काउन्सिलले यसमा इन्भल्भ छ भनेपछि बोल्ने अवस्था छ त। तपाईँ किन यसलाई भाइरल बनाएर मलाई कुटाउने प्रपञ्च गर्नुहुन्छ?
त्यसो होइन डाक्टर साहब, यो विषय पछिल्लो समय बुद्धिजीवीहरू विश्लेषकहरूको के छ त राय? त्यहाँ त आम सर्वसाधारण ग्राउन्ड तल्लो ग्रास लेभलका जनताहरू चाहिँ सशक्त ढङ्गले आइरहेका छन्। यहाँ न मानवाधिकारवादीहरूले यो हेरेका छन्, न कुनै चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूले त्यो आन्दोलनमा आफ्नो उपस्थिति जनाएका छन्, न कसैले त्यसलाई चाहिँ नजिकबाट निहालिरहेको देखिन्छ। त्यहाँ खालि दमन भएको छ र सर्वसाधारण मान्छेहरू र मिडिया पनि विशेष गरी अनलाइन मिडियाका रिपोर्टरहरू त्यहाँ कुटिएका छन्, होइन? यो विषय ग्रासरुटबाट उद्वेलित भएर आइराखेको हुनाले विश्लेषकहरूको के छ भन्ने कुरालाई हामीले अलिकति बढी जोड दिन खोजेका छौँ।
त्यही त गाह्रो भयो। अघि मैले भने नि पत्रकार महासङ्घ बोल्दैन, प्रष्ट छ किन बोल्दैन, प्रेस काउन्सिल बोल्दैन, प्रष्ट छ किन उनी यसमा संलग्न छ। एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको नयाँ लाग्यो मलाई, अनलाइनका रिपोर्टरहरू बढी कुटिएका भनेर अनलाइनकै साथीहरू यसमा इन्भल्भ छन्। मैले सोध्नु नि पाएको छैन भाइहरूलाई कि किन यस्तो भइरहेछ भनेर।
अनलाइन विशेष गरी त्यो आक्रोश अनलाइन मिडियाहरूमाथि प्रहरीले चाहिँ केन्द्रित गरेको पनि त्यहाँ देखिन्छ, त्यो छनक पनि आउँछ डाक्टर साहब। त्यसो भएको हुनाले अब कतातिर जाँदैछ यो देश समाज भन्ने कुरा नै यही घटनाबाटै अरू किसिमको स्थिति परिस्थिति सिर्जना हुने हो कि भन्ने चिन्ता पनि मानिसहरूले चितवनमा गरिरहेका छन्।
अब त्यो भयो भने मैले आकलन गर्न सकेको छैन, किनभने यिनीहरू के भन्छन् भने त्यस्तै खालका तत्त्वहरू त्यहाँभित्र पसेर ऊ ज्ञानेन्द्र शाही हेर न भन्छन्, फलानु हेर न भन्छन्। अब त्यस्तो प्रवृत्ति त्यहाँभित्र पस्ने अनि वारदात खडा गरेर चाहिँ प्रहारको एउटा स्थिति उत्पन्न गर्ने अनि चाहिँ विकराल स्थिति बनाएर या त भन्नु पऱ्यो त्यसलाई तितर बितर गरिदिने, होइन भने चाहिँ यो घटना वास्तविक घटनाबाट चाहिँ गलत दिशातर्फ विषयलाई चाहिँ स्थानान्तरण गराइदिने। यो प्रपञ्च त्यहाँभित्र हो भने त बुझ्न सजिलो छैन नि त, फेरि पटक्कै बुझ्ने होइन नि त। जस्तो अब प्रष्टै देखिन्छ यो चाहिँ आत्महत्या होइन हत्या हो भनेर भिडियो आइराखेको छ, म आत्महत्या
मुचुल्का उठाउँदाको भिडियोले नै त्यो त क्लियर गरिसकेको छ कि हत्या हो भनेर प्रहरीले बोलेका छन् त्यहाँ।
अब बोलेका छन् भने जो एसएसपी हुन्, उन एसपी हुन्, उनी खडा छन् त्यहाँ, उनलाई थाहा छ कि यहाँ के भइरहेछ भनेर। अब यहाँ चाहिँ भिडियोको प्रपञ्च आइराखेको छ। अब मिडियाबाट अलिकति आशा गर्ने हो, मिडिया यसमा भन्नु पऱ्यो आफै अगाडि लागेर आइराखेको छ। अब हामी के गर्न सक्छौँ? जस्तो मैले त अघिदेखि भनेको के भने मिडिया, नागरिक समाज, मानव अधिकार कर्मी, बौद्धिक, प्रहरी, कर्मचारी, सेना, न्यायालय, यिनीहरू चाहिँ राजनीतिबाट टाढा हुनुपर्छ है बाबु। राजनीति विमुख यी चिजहरू भइदिएनन् भने आम नागरिकले भन्नु पऱ्यो न्याय पाउँदैनन्, ल एन्ड अर्डर पाउँदैनन्, मानव अधिकार पाउँदैनन्। यही भनेको मैले आज 30 वर्ष भयो यो भनेको। तर यहाँ नागरिक अधिकार भन्ने पनि छैन, पत्रकार भन्ने पनि छैन, नागरिक समाज भन्ने पनि छैन, बौद्धिक भन्ने पनि छैन। अब त पुलिस पनि छैन भन्ने कुरा क्लियर भइसक्यो। न्यायाधीशहरू त पद किनेर जान्छन्, बालुवाटारमा इन्भल्भ सर्वोच्चका न्यायाधीश छन् भन्ने कुरा त क्लियरै भइगयो। अब यस्तो बेलामा कसैले पनि न्याय पाउँदैन भन्ने कुरा त मान्छेले समयमा बुझ्नु पर्यो नि त। यो कुरा हामीले उठाउन खोज्यौँ, हामीलाई नै एक्ला बनाए। अब अहिले कृष्ण पहाडी मानव अधिकार कर्मी होइन, महिला धारे हात लगाइरहेका छन्। कृष्ण खनाल राजनीतिको प्रोफेसर, अधिकार कर्मी भने अभियन्ता भनेको होइन, महिला धारे हात लगाइरहेका छन्। अब मैले नै यहाँ हेलमेट लाउनु पर्ने अवस्था आइसक्यो भने रवि अधिकारी के हुन गाँठे, 3 वर्षको क्यारियर छैन
रवि लामिछाने अहिले एउटा अनुसन्धानमा तानिएका हुन्, दोषी करार भइसकेका पनि होइनन्। त्यो अनुसन्धानलाई प्रभावित गर्ने काम किन गरियो भन्ने खालको एउटा खालको कुरा पनि छ। अर्को कुरा टोटल्ली अनुसन्धानको पाटो नै अब रवितिर खन्याउने भयो स्थिति तयार गरेको प्रशासनले हुनाले प्रतिरोध गर्नु जरुरी छ, त्यो भएर गरिएको भन्ने अर्को जनमत पनि छ। यो विभाजित छ डाक्टर साहब जनमत, तपाईँलाई चाहिँ के लाग्छ त?
होइन।
मानिसहरूको त्रास, मानिसहरूको अहिलेको जुन चासो, चिन्ता र त्यो आन्दोलन कतातिर कुन मनोविज्ञानबाट बढी केन्द्रित छ भन्ने?
होइन, त्यो त अब कस्तो भयो भने यस्तैमा अनि असामाजिक तत्त्वले फाइदा लिने हो नि त। यो कुरामा त चनाको हुनुपर्ने राज्य हो। यो भनेको राज्यको असफलता हो भनेर राज्यले बुझ्नुको सट्टा राज्यले भन्नु पऱ्यो यसको चाहिँ अङ्ग बनेर गएको छ भने कहीँ छ त केही भन्ने ठाउँ।
डाक्टर साहब यो अर्को पाटो पनि छ यही विषयमा। आज नयाँ एउटा खुलासा भएको छ। नेपाली काङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु कि को नाम गरेका एकजना नेता शेरबहादुर देउवाले चिठी दिएर पठाउनु भयो र नेपाली काङ्ग्रेस यो तपाईँको पक्षमा समर्थनमा छ, त्यो भिडियो शङ्कास्पद छ र यो झुटो आरोपको विरुद्धमा हामी छौँ तपाईँका लागि भनेर चिठी पठाउनु भयो भन्ने कुरा मिडियामा आएको छ, एउटा कुरा। अर्को कुरा सरकारका प्रशासन, प्रहरी प्रशासनले त्यहाँ त्यत्रो आन्दोलन दमन गरिरहेको छ, तर परराष्ट्र मन्त्रीले भिडियो शङ्कास्पद छ र यसको छानबिन हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। प्रहरी र परराष्ट्र मन्त्रीकै कुरा मिल्दैन, नागरिक र चाहिँ सत्ता पक्ष र प्रतिपक्षको कुरा मिल्दैन। यो स्थितिमा यसले के सन्देश दिन खोज्छ? सत्ता चलाउनेहरूका बिचमा चाहिँ के हो यो लडाको भन्ने?
यो बडुको कुरा आजको होइन, हिजोकै हो, उहाँले गएर भेट्नु भएको हो, डन। किनभने छाया गृहमन्त्री पनि हुनुहुँदो रहेछ बडु।
He has every right to do like that, सिद्धो कुरा। जहाँसम्म परराष्ट्र मन्त्रीको कुरा छ, यो चाहिँ बाहिरलेहरूले यसको जिम्मेवारी लिनुपर्छ, किनभने दुईटा आइराखेको छ। एउटामा रविलाई पनि कानुन लाग्छ भनिरहेछ परराष्ट्र मन्त्री, एउटामा तपाईँले भने जस्तो शङ्कास्पद छ। अब मैले अघिदेखि भनेको के भने हामी विश्वसनीय हुनु जरुरी छ। हामीले विश्वसनीयता गुमायौँ भनेदेखि त्यसको चाहिँ दुष्परिणाम समाजले बेहोर्नुपर्छ। मेरो टोटल 30 वर्षको लडाइँ यही हो नि त। पारदर्शिता, पारदर्शिता, जवाबदेहिता, योग्यताकरण भनेको यही कारणले थियो नि त। मैले पनि खोलेर हेरेँ परराष्ट्र मन्त्रीको के कुरा, किनभने प्रत्यक्ष भोइस नसुनिकन अब विश्वास गर्ने अवस्था रहेन क्या। यो सोसियल मिडियामा पनि रहेन, मिडियामा पनि रहेन, नेतामा पनि रहेन, हुँदा हुँदा प्रहरीमा पनि रहेन, न्यायालयमा पनि रहेन। समाज त करिब करिब बिखरावको बिन्दुमा आइपुग्यो नि त। यसले त जे पनि परिणाम ल्याउने हो नि त। भोलि त विफल राष्ट्र भनेकै यही हो, त्यतातिर राष्ट्र गइराखेको छ। अब प्रहरीको चिफै त्यहाँ उभिरहेछ, किन परराष्ट्र मन्त्री चाहियो? प्रहरीको चिफ उभिएका ठाउँमा जहाँ मुचुल्का भइराखेको छ त्यहाँ चाहिँ पहिला कुटेर ढालेको रहेछ यसलाई त भनिरहेछ, एउटा के कामको लागि गएको रहेछ यो भन्ने कुरा भनिरहेछ, लाइभ सुनिरहेछ त्यहाँ। अब त्यो होटलको मालिक पनि छैन, अघि पनि भनियो सीसीटीभी बिग्रिसक्यो, सबै योजनाबद्ध भन्ने देखिँदैन।
त्यो एरियाकै सीसीटीभी बिग्रिएको छ भन्ने कुरा छ त्यहाँ कुरा।
ए बाबा, तपाईँले म तपाईँलाई एउटा कुरा भन्छु, यो देश कसरी चलेको छ भन्नलाई। भद्रकालीको अगाडि मेरो टोलको एउटा मान्छे चाहिँ मोटर बाइकबाट चाहिँ ढलेर मर्यो। मरिसकेपछि जुन मोटर बाइकमा, नातिको मोटर बाइकमा थियो, मोटर बाइकबाट ढलिसक्यो हजुरबा, नातिलाई थाहै भएन। कस्तो अवस्थामा कसरी यो त बाबु भन्दा नाति भन्नै सक्दैन। वरिपरिको कुरा सुन्दा कुनै एउटा गाडीले पछाडिबाट आएर मोटरसाइकललाई भन्नु पऱ्यो हिर्काइदिएको भन्ने कुरा छ। त्यसो भने सीसीटीभीमा हेरौँ न त भन्दा सिंहदरबार अगाडिको सीसीटीभी is not workable भनेर सरआडाको गरिब होटलमा सीसीटीभीले चाहिँ वर्क गर्दैन, कुन ठुलो कुरा भएन नि त। अब नन वर्केबल सीसीटीभी पनि हुनसक्छ, योजनाबद्ध पनि हुनसक्छ, अब संयोग पनि हुनसक्छ, जे पनि हुन सक्ने पनि यहाँ। यस्तो अवस्थामा प्रशासनका संयन्त्रहरूको विश्वसनीयता देशलाई चाहिन्छ। त्यही कारण हामीले प्रहरीको परिकल्पना गऱ्यौँ, त्यही कारण हामीले आफ्नो करबाट उनीहरूलाई पाल्यौँ, ताल्यौँ, क्यारियर दिउँ, भाग्य दिउँ, भविष्य दिउँ। त उनीहरूले त्यो अनुसारको आचरण गर्दैनन् भने किन नगरेको भन्ने एथोरिटी प्रधानमन्त्री हुन्, गृहमन्त्री हुन्, उनीहरू या त मौन छन्, होइन भने यो षड्यन्त्रमा उनीहरू आफै मतियार छन्। अब तपाईँ र मैले यहाँ डिस्कसन गरेर उपाय आउँछ त केही? हामी नै तारो र घाममा पर्नु बाहेक यहाँ के हुँदैन। बिहान म एउटा माध्यममा अन्तर्वार्ता घरमा निस्किरहेको थिएँ, घरैबाट तपाईँ कति बोल्नुहुन्छ, यसरी नबोल्नु पर्ने, वातावरण बिग्रिसक्यो भन्दै थिएँ। कुनै प्रकार त्यहाँबाट बाहिर निस्केँ, सडकभरि मान्छेहरू डाक्टर साहब केही दिन नबोल्नुहोस्, केही दिन नबोल्नुहोस्, खतरा छ, यिनीहरू धेरै जिम्मेवार गैर जिम्मेवार भएर आए, यिनीहरूको भर छैन भन्छन्। सन्त्रस्त भइनँ म, यस्तो अवस्था यिनीहरूले ल्याए। मलाई अचम्म लाग्यो, आफ्नै साथी हुन् यिनीहरू, आफैले भोट दिएर त्यहाँ पुर्याइयो, किन यिनीहरूले यो बाटो लिए मैले त्यो बुझ्न सकेको छैन। एकदम गलत बाटो हो यो, तर उनीहरूले लिइराखेका छन्, म उपाय देखिरहेको छैन। अब यस्तोमा नागरिक अहिले कुनै जस्तो कुनै एउटा यिनीहरूकै पार्टीको कार्यकर्ता हुन्थ्यो भने सारा पत्रकारहरूले यहाँ सोलिडारिटी देखाइसक्थे। यिनीहरूको मान्छे हुन्थ्यो भने मानव अधिकार कर्मीहरू अहिले सडकमा हुन्थे, मानव अधिकार आयोगै सायद पुग्थ्यो होला त्यहाँ, किनभने पुरै पार्टीका भन्नु पऱ्यो नेताहरू मानव अधिकार आयोगमा सदस्य पल्टेर बसिराखेका छन्। अनि के हुन्छ ल भन्नु त? विधिको शासनमा यस्तै हो। हिजो विधिको शासनको शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तका दृष्टिकोणले प्रधान न्यायाधीश देशको कार्यकारी प्रमुख हुनुहुँदैन भनेर हामी कराउँदा कराउँदै प्रधान न्यायाधीशले नै प्रधानमन्त्रीको पद सम्हालेर देखाइदियो देशमा एक वर्ष, एक शब्द कोही पनि बोलेन। फल भोग्नुहोस्। अब हामीले प्रहरीको मामलामा पनि बोल्यौँ, प्रहरीलाई राजनीतिक शेरबहादुरले त्यो चिठी तपाईँले पठायो भन्नुभयो, उनलाई त्यो पठाउन नैतिक अधिकारै छैन। उहाँ नै होइन हिजो नाङ्गो रूपमा प्रहरी प्रशासनमा राजनीतिकरण गर्ने उहाँ नै होइन, उहाँकै गृहमन्त्रीले विमलेन्द्र निधिले त्यो विषयमा राजीनामा दिएको सत्य हो कि होइन? आफ्नै गृहमन्त्री हो नि त, आफ्नै पार्टीको सेकेन्ड म्यान। जैसा कर्म करेगा वैसा फल देगा भगवान। हामीले हिजैदेखि भन्यो विश्वविद्यालयमा यो नगर भन्यौँ, हामीले 30 वर्ष त्यहाँ करायौँ। हेर्नु त आज के भयो? अब 6 नम्बर पाएकोले 69 नम्बरसम्म पाउँदा पनि कोही कारवाहीको दायरामा आएन। यस्तो पनि कुनै विधिको शासन हुन्छ? यस्तो पनि लोकतन्त्र हुन्छ? हामीले यो भन्नु हो प्रतिगामी भनिदिन्छन्। अब के बाँकी छ भन्नु? घाँटी दुखेर यस्तो भइसक्यो, के भन्नुपर्ने? अब केही उपाय मैले आफ्नो अगाडि देखिरहेको छैन, लाचार जस्तो म आफू छु।
डाक्टर साहब, यो भन्दै गर्दा अब रविले न्याय पाउँछन् अर्थात् त्यहाँ सत्य तथ्य छानबिन हुन्छ भन्ने कुराको सम्भावना अब अन्त्य भएको हो त?
होइन, रविलाई विषय बनाउने त्यो सम्भावनाको आकलन गर्ने कुरा स्वयंलाई पनि म एउटा खतराको घन्टी मान्छु। मुख्य कुरा चाहिँ के भने आज जे जनमानसमा सन्त्रस्त वातावरण उत्पन्न भएको छ, हाम्रा चाहिँ वामपन्थी भन्ने साथीहरूको पालामा यस्तो नहुनु पर्थ्यो। किनभने शेरबहादुरले त पहिले रुन पाइँदैन, हाँस्न पाइँदैन, बोल्न पाइँदैन भन्थे, यस्तो जोकर नेताले भन्दै गर्छन् जस्तो हामीलाई लाग्थ्यो। अब त्यो कुरा आज सिद्ध साबित भयो। उनले पनि हिजो भनेका थिए, भाइ जथाभावी नगर है, ल भनौँ न त त्यही चितवनमा काङ्ग्रेस जनहरूले नै रेणुलाई जिताएको होइन त, के मुखले बोल्छन् त ती काङ्ग्रेसहरू आज? अब घुच्चुकमा हानिकन देवीपन्थीलाई हराएर रेणुले ल्याएको होइन, देवीपन्थीले धाँधली नै भएको छैन भनेका छन् देवी ज्ञावाली।
देवी गेवाली
अब यहाँ हामीले बोलेर हुन्छ त? दिनलाई रात, रातलाई दिन भन्छन् उनीहरू, हामी त्यो होइन बाबा भन्छौँ, तर हाम्रो स्वर चाहिँ दबेर गयो, हाम्रो हातमा केही पनि छैन। म त बरु अनुनय विनय गर्छु प्रचण्डलाई, भाइ धेरै बदनाम भयो, यसलाई रोक, तिमीले मात्रै यसलाई रोक्न सक्छौ। किनभने अब अहिले मुख छोडेर जथाभावी रेणुलाई भन्न थाले एउटा महिला नेत्रीलाई,
होइन, प्रचण्ड स्वयंलाई पनि भनिरहेका छन् मानिसहरूले,
होइन प्रचण्डलाई त लु भनी भने दिदी बहिनीलाई गाँठे कस्तो मुख छोडिराखेको छ। हिजो विद्या भण्डारीलाई भन्नु पऱ्यो, जनकपुरमा के के भने त यिनीहरूले, दिदी बहिनीलाई त्यस्तो भन्नुहुन्छ? देशको राष्ट्रपति जेसुकै जस्तो सुकै होस्, तर राष्ट्रपति भन्ने त एउटा गरिमामय पद हो नि त। उनी त्यहाँ ठिक कि बेठिकमा डिबेट गरौँला, तर अहिले उनी राष्ट्रपति छिन्। एउटा मन्दिरमा जाँदा के केसम्म भने त तिनीहरूले, आज उनीहरू नै घाँटी जोडेर एक ठाउँमा बसिराखेका छन्। अब आज त्यो गाली चाहिँ भन्नु पऱ्यो, के नाम रे तिनको, रेणुको किचल, हेर्नु त कस्तो के भनेको यिनीहरूले। यति चाहिँ एउटा विस्फोटक वातावरण, किनभने यो त बाई प्रोडक्ट हो। त्यसो घटनामा जहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कज महत्त्वपूर्ण कुरा हुन्छ। कज चाहिँ के हो त भन्दाखेरि पुरासैनी हो। पुरासैनी किन त्यहाँ आयो त भन्दा त्यसमा यिनीहरूको संलग्नता this way that way भन्ने जनमानसमा भन्नु पऱ्यो दृष्टिकोण बनिराखेको छ। अब यसले कसलाई फाइदा गर्छ त? ऊ त क्षतिमा पर्यो पर्यो, रवि त तानियो तानियो, अनि प्रचण्ड र रेणुलाई चाहिँ के फाइदा भयो त यसबाट? सरकारले त यस्तो मात्रै व्यवस्थापन गर्नेको लागि त यस्तो फेसिलिटेसन गर्ने अङ्ग भनेको नै सरकार हो। सरकारको एसएसपी त्यहाँ छ, त्यस्तो कुरा भइराखेको छ, यस्तो भिडियो बाहिर आइरहेको छ। अर्को आशा गर्ने ठाउँ प्रेस काउन्सिल हो, प्रेस काउन्सिल आफै यो कुरा गरिरहेछ। मेरो विचारमा त बरु प्रेस काउन्सिलको एकचोटि अन्तर्वार्ता तपाईँले लिनुपर्ने मेरो ठाउँमा, मैले बोलेर के हुन्छ यसमा? मलाई त भन्दै थिएँ सर तपाईँले एकचोटि आह्वान गरिदिनु पर्यो, खुन खराब होला जस्तो छ भनेर। मैले भने मेरो आह्वान गर्ने पोजिसन अहिले बनेको छ जस्तो मलाई लाग्दैन। त्यसकारण म के आह्वान गर्छु यो मौकामा भनेदेखि प्रचण्ड तिमी अगाडि आऊ, तिमीले आह्वान गर्यो भने यसको अर्थ हुन्छ, यसको न्यायिक जाँच गर्छु, कसैमाथि पनि अन्याय हुँदैन, यो कुरा आजैको मिति सकिन्छ भनेर तिमी भनिदेऊ, हामी पनि मद्दत गर्छौँ। त्यहाँ चाहिँ सङ्घर्षमा उत्रिएका साथीभाइहरूलाई आह्वान गर्छौँ, त्यहाँ शान्ति हामी नै आह्वान गर्छौँ, बाबु अहिले यो रोक, हामी पनि छौँ तिम्रो पछाडि, तिमी एक्लै छैनौ, हामी पनि छौँ, हामी पनि त्यसपछि लागि मिली गर्छौँ।
त्यहाँ शान्ति कायम गरौँ भन्ने कुरा तपाईँको।
तर अब अहिले नै हामी चाहिँ ल तिमीहरू रोक भनौँ, अझ पीडितमाथि अन्याय बढेर जाला, खराब दृष्टान्त। अब निर्मला पन्तको त खराब दृष्टान्त बन्यो बन्यो नि, त्यसको त चाहिँ अपराधी पत्ता लाग्ने सम्भावना त बिरलै छ अब त। अब यो फेरि हुन्छ गछियामा होइन, त्यो पनि भयो, गछियामा कि बेलबारीमा त्यो घटना भएको, बेलबारीमा घटना भयो।
बेलबारी
यसरी चाहिँ मानिसहरू चाहिँ निर्वस्त्र दिदीबहिनीहरूमा पथरीमा मारेर चाहिँ पूर्व पश्चिम राजमार्गमा फालिएको छ, जवाफदेही कसैले लिँदैन।
पथरी।
है फेरि यस्ता पनि गृहमन्त्री हुँदो रहेछन् है कुनै देशका, खतरा भएन यो
डाक्टर साहब, अब देश विदेशबाट नागरिकहरू अत्यन्तै विक्षिप्त बनेका छन्, आक्रोशले सीमा नाग्दै गएको छ, सरकारमा बसेका मानिसहरू संवेदनशील भएका छैनन् र यो अब विस्फोट हुँदै गयो भने यसले राजनीतिक जीवनमा कस्ता किसिमका प्रभावहरू पार्न सक्छ? यस्तो घटनाले समग्र राजनीतिक जीवन, जो सत्ता चलाइरहेका पार्टीहरू छन्, प्रतिपक्षी पार्टीहरू छन्, यिनीहरूको राजनीतिक जीवनमा, यी नेताहरूको राजनीतिक जीवनमा यस्तो खालको असफलता र दुर्नामले कस्तो किसिमको राजनीतिक क्षति पुर्याउँछ?
होइन खुन। अब नेपाली समाजले त गुण र दोषको आधारमा विषयलाई कहिले पनि मूल्याङ्कन गरेको मलाई थाहा छैन। गलत पात्रहरूलाई नै यसले चयन गरेको यस्तो मात्रै मलाई थाहा छ। सन्त्रस्त भएर यसो गर्छ, पैसा खाएर यसो गर्छ, चेतनाको अभावमा यसो गर्छ त्यो म भन्न सक्दिनँ। तर यस्तो वारदातहरू बढेर गयो भने राज्यलाई चाहिँ राम्रो हुँदैन। जस्तो थाइल्यान्डमा यस्तै भएको थियो, खुनखराबा बढेको बढै गए, बढेको बढै गए, आखिर त्यहाँको पावर सेनाले क्याप्चर गर्यो। यस्ता कुराहरू बढ्दै बढ्दै गयो, सामसुम सेलायो भने त बिचरा पीडित मात्रै अझ पीडाको घाममा पर्ने भयो, परेको परे हुने भयो। त्यसकारण बुढी मरी भन्दा पनि यो काल पस्यो भन्ने डर हो। भोलि कुनै अर्कोलाई यस्तै कुरा भयो के हुन्छ त त्यसपछि? को बोलिदिन्छ हाम्रो लागि? अर्कालाई लाँदाखेरि म भइन भनेर क्रमशः बिना गर्दै जाने हो भने एउटा कविता मैले पोस्टिङ गरेको थिएँ नि, ठ्याक्कै त्यसको अवस्था आइपुग्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आन्दोलन चलेको छ, झापादेखि कञ्चनपुरसम्म हरेक जिल्लामा यो रविको पक्षमा र यो अन्याय हो, यो गैर न्यायिक किसिमको चाहिँ षड्यन्त्रपूर्ण तरिकाको घटना घटाइएको छ र त्यसमा फसाउने जालझेल र चुक्लीहरू चाहिँ बनिएको छ र व्यक्तिगत पूर्वाग्रह साधेर अनुसन्धानलाई चाहिँ त्यतापट्टि लगिएको छ र रविलाई र उनको टिमलाई फसाउने षड्यन्त्र गरिएको छ भन्ने मानिसहरूको आम बुझाइले झापादेखि कञ्चनपुरसम्मका हरेक जिल्लामा सङ्घर्ष समिति बनेर सङ्घर्ष भइराखेकै छ अहिले। त्यो समग्र कुरालाई तपाईँले पनि निहाल्नु भएको छ। यसको पक्ष र प्रतिपक्षका दुवै रवि पक्ष र विपक्ष गरेर दुईटा भागमा विभाजित छ अहिले समाज र त्यहाँभित्रबाट विभिन्न प्रश्न र आशंकाहरू उब्जिएका छन् र यी समग्र परिस्थितिलाई तपाईँले पनि सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ। त्यो कुरालाई मनन गर्दै आम जनतालाई र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनता र दर्शकहरूलाई चाहिँ जुन बहिनीले मलाई हिजो सुझाव दिएको छ, डाक्टर साहब तपाईँले केही बोलिदिनु पर्यो, किनभने तपाईँले बोल्नुभएको कुराको चाहिँ प्रभाव र अर्थ रहन्छ भनिरहेको थियो। मैले त्यो लायक नसम्झेको हुनाले त्यो काम प्रचण्डले गर्नुपर्छ अहिले पनि भने। यदि उहाँहरू मेरो कुरा सुन्नुहुन्छ भने संयमित हुनु एकदमै जरुरी छ। 5 दिनको लागि भनेको छ, 5 दिनको लागि पुनर्विचार गर्न सकिन्छ भने पुनर्विचार गरे पनि हुन्छ। 5 दिनपछि पनि यही कुरा भयो भने, किनभने यसमा योजना छ भन्ने कुरा, किनभने भर्खरै अख्तियारको प्रमुखको कारणले पनि म मरेको एउटा कर्मचारीले भनेको छ, अर्कोले पनि दुई तिनवटा चाहिँ टिभीमा पनि हरेक ठाउँमा यस्तो आइरहेको छ कि म के कारणले मर्न गइरहेको छु भनेर।
युगकै कुरामा पनि त्यो छ।
अब अहिले मान्छे त्यो रमाइलो हो कि वास्तविक हो, मलाई चाहिँ प्रचण्डले राष्ट्रपतिले केपी ओलीको कारणले मैले मर्नुपर्ने अवस्था आयो भनेर आत्महत्याको एउटा त्यही पुरा सैनिकको जस्तो सेप एन्ड साइजमा भाइरल भइरहेको देखिन्छ। हिजो एउटा काँस्कीमा एउटा बच्चाको कुरा थियो, म चाहिँ सेन्टपमा पास हुँ भनेको प्रधानमन्त्रीले हस्तक्षेप गर्नाले म असफल भएँ, त्यसकारण म आत्महत्याको एउटा माखोल उडाएकै नेतृत्वको अहिलेको परिवेशले। यो त मैले त पटक्कै राम्रो होइन, यसले उनीहरूलाई एकदमै क्षय कर्म लैजाने म आफू देख्छु। तर अघि पनि मैले भने यो समाज त यस्तै छ, जसले कुर्छ त्यसैलाई पनि भोट हाल्छ, जसले बदनाम गर्छ त्यसैको कृति। त्यहाँ त रेणु भर्सेस देवी गेवाले होइन, ल हेर्नु त उनीहरू आँखाको अगाडि रेणुलाई कसरी जिताइयो भन्ने त सिङ्गो जगतलाई थाहा छ नि त। निर्वाचन आयोगले के भन्यो, सर्वोच्च अदालतले के भन्यो, महत्त्वपूर्ण कुरा देवी गेवाली के भन्दैछन्, सुरेन्द्र केसी बोल्नु के अर्थ हुन्छ? त्यसकारण यसरी समाजलाई भन्नु पर्यो अविश्वसनीय र बदनाम बनाइदिए यिनीहरूले। यो लोकतन्त्र होइन हामीले भन्यौँ, ओहो अझै प्रतिगामी कुरा भन्छन्, बोल्नै दिँदैनन्। फल भोग्नुको त म कुनै कुनै विकल्प देखिराखेको छैन। यदि केही विकल्प छ भनेदेखि संयमित हुनु पर्यो, कसैले पनि चाहिँ अन्यायको शिकार हुनु भएन। रवि लामिछानेबाट मिस्टेकै भएको छ भने पनि एउटा प्रक्रियाभित्रबाट यसरी चाहिँ हस्तक्षेप गरिकन अपराधीलाई जस्तो अपहरणको शैलीमा गरेबाट लोकतन्त्रको धज्जी उड्छ। साथी हो, मैले भनेको छु भोलि अर्काको शासन पनि आउँछ है यहाँ, तिमीहरूलाई बोल्ने एउटै पनि स्पेस रहँदैन नि, तिमीहरू त हाम्रै साथी हो, यस्तो नगर। मैले गर्न खोज्ने सक्ने रिक्वेस्ट नै यही हो। किनभने प्रमुख प्रतिपक्ष पनि अहिले हैसियतको छैन, एकदमै अनैतिक धरातलमा उभिएको भन्नु पऱ्यो प्रमुख प्रतिपक्ष छ। विद्यार्थी युनियनहरू पनि 15 वर्षदेखि चाहिँ अकर्मण्य छन् अथवा निर्वाचन भइराखेको छैन। सम्पूर्ण चाहिँ लोकतन्त्रको लागि पहरेदारी गर्नुपर्ने भन्नु पऱ्यो सङ्घ संस्थाहरू त हामीले त अकर्मण्य र चाहिँ निष्प्रयोजनशील बनाइदिएको फल आज मानव अधिकार आयोगको हामीले यो कुरा गऱ्यौँ, समाजको कुरा गऱ्यौँ, फलानुको कुरा गऱ्यौँ, कोही पनि चाहिँ आफ्नो ठाउँमा नबस्नाले आजको दिन आयो। आफ्नो कर्तव्य र अधिकार सम्झौँ, फेरि एकचोटि आत्मसमीक्षा गरौँ, यसलाई मत्थर बनाएर एउटा उचित बाटो दिउँ। अरूबाट मेरो कुनै पनि आशा छैन, त्यही प्रचण्डबाट मेरो सानो आशा छ, बाबु तिमी केही गर, म अरूबाट त केही पनि देख्दिनँ यसमा। अब प्रहरीको चिफै कार्यकर्ता जस्तो भएर चाहिँ लुख्रुक लुख्रुक लट्ठी टेकेर हिँडिरहेको छ। अब के आशा गर्ने ल भन्नु त? प्रहरी त हाम्रो एउटा आशाको केन्द्र हो नि त। जे भए पनि प्रहरी छ भन्ने कुरा छ नि, जे भए पनि न्यायालय छ भन्ने कुरा छ नि, ती जम्मैले कामै गर्दैनन् हाम्रो देशमा अहिले। आशा गर्ने त केही पनि कुरा भएन। भनेपछि यिनीहरूलाई यस्तो बनाउने तिनै प्रचण्ड हुन्, आशा गर्ने मैले लेख्दा केन्द्र त्यही प्रचण्ड हो।
जे हो अब प्रचण्डजी नै हो भन्ने स्थितिमा पुग्नुपर्ने स्थिति भयो अहिले।
म अरू देखिरहेको छैन, म अरू देख्दिनँ। किनभने अब भनौँ न, अब मैले भने अर्थ नरहने, प्रहरीले त्यस्तो भूमिका खेल्ने, किनभने प्रहरी एक ठाउँमा मात्रै होइन, ऊ अनेक ठाउँमा चुकिराखेको छ र यस्तै कुरा गर्छ। ऊ यस्तै कुरा गर्नाले यो स्थिति आएको छ। प्रहरीको उपस्थितिमा यसलाई कुटेर यस्तो गराएको रहेछ। पहिलो चरण यसलाई खुट्टामा हानिएको रहेछ नि, रडले भन्छ ती छ प्रहरीको चिफ। अब के बाँकी रह्यो ल मलाई भनिदिनु त, सके बाँकी?
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, पछिल्लो घटनाक्रममाथि विश्लेषण गरिदिनु भयो र हुन सक्ने सम्भावित दुर्घटनाहरूबारे पनि सचेत गराइदिनु भयो र अपिल गर्ने ठाउँमा हार्दिकतापूर्वक त्यो अपिल पनि राखिदिनु भयो र आम दर्शकलाई आश्वस्त हुन आह्वान पनि गर्नुभयो। यो तपाईँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।